नमस्कार। सातभर विश्वमा घटेका महत्त्वपूर्ण घटना, समाचार, रोचक प्रसङ्गहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकको यो नयाँ श्रृङ्खलामा स्वागत छ। कार्यक्रममा हामीले यो साताभरि पृथ्वीको परिधि र सो परिधि बाहिरका विशेष गतिविधिहरूलाई समेट्दै आएका छौँ। विश्वका विविध आयामहरू समेटेर तयार गरिएको विशेष कार्यक्रम the world this विकको यो नयाँ श्रृङ्खलामा आजको कार्यक्रममा हामीसँग विश्व समाचार अन्तर्गत राफेल आदिका कारण क्युबामा गम्भीर क्षति, इजरायल र हिजबुल्ला बीच जारी द्वन्द्वमा हालसम्म 3000 बढीको मृत्यु, इन्डोनेसियाको माउन्ट लेवोतोबीमा ज्वालामुखी विस्फोट हुँदा 10 जनाको मृत्यु, बैंक अफ इङ्ल्यान्डले यस वर्ष दोस्रो पटक ब्याजदर घटाए लगायतका विविध खबरहरू रहेका छन्। यस्तै आजको कार्यक्रमको विश्व विशेषमा हामीसँग यही नोभेम्बर 5 तारिकमा सम्पन्न भएको अमेरिकी राष्ट्रपति निर्वाचन र यसको नतिजाको विशेष जानकारी रहेको छ। यस्तै विश्वका अन्य केही खबरहरूसँगै आज पनि हामीसँग अद्भुत चीनको रोचक प्रसङ्ग पनि रहेको छ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट।
राफेल आँधीले गत बुधबार क्युबामा पुर्याएको क्षतिपछि बिजुली आपूर्ति बहाल गर्ने र भग्नावशेष सफा गर्ने पुनर्स्थापना कार्य तीव्र रूपमा अघि बढिरहेको छ। राफेल आँधीले विद्युत आपूर्तिलाई अवरुद्ध बनाउँदै सम्पत्ति र अन्य पूर्वाधारमा ठूलो क्षति पुर्याएको थियो। क्युबामा क्षति गरेपछि राफेल मेक्सिको खाडीतर्फ अघि बढेको छ। आँधीका कारण हालसम्म कुनै मृत्युको खबर नभए पनि आँधीले व्यापक रूपमा विनाश गरेको छ। स्थानीय ऊर्जा प्राधिकरणले पूर्वी र मध्य भागमा क्रमिक रूपमा बिजुली पुनर्स्थापना भइरहेको बताउँदा पश्चिमी क्षेत्रमा बिजुली आपूर्ति पुनर्स्थापना गर्न अझै केही समय लाग्ने बताइएको छ। आँधीका कारण स्थगित रहेको केन्द्रीय र पश्चिमी क्युबाका धेरै विमानस्थलहरू गत बिहिबार मध्याह्नसम्ममा सञ्चालनमा आएका छन्। आँधीले आर्टेमिसा र मायाबेके प्रान्तहरूका साथै राजधानी हवाना, टेलिकम्युनिकेसन बेस स्टेसनहरू, उच्च भोल्टेज बिजुलीका पोलहरू र फाइबर अप्टिकल केबलहरूमा क्षति पुर्याएको थियो। आर्टेमिसा जुन एक महत्त्वपूर्ण कृषि क्षेत्र हो, त्यहाँ करिब 9000 हेक्टर केरा खेती र 3800 हेक्टर कसवा खेतीमा विभिन्न किसिमका क्षति पुगेको छ। साथै चामल, गेडागुडी, मकै र सुर्ती जस्ता बालीहरूमा पनि असर परेको छ। आँधीले द्वीपमा रहेको पूर्वाधारमा गम्भीर क्षति पुर्याएको छ। आँधीले त्यहाँ रहेको स्थानीय स्टेडियम र एउटा प्रकाश स्तम्भ आँधीले ढालेको थियो। इजरायल र हिजबुल्लाह बीच यही 8 अक्टोबर 2023मा सुरु भएको द्वन्द्वले विशेष गरी लेबनानमा ठूलो जनधनको क्षति पुर्याएको छ। लेबनानी स्वास्थ्य मन्त्रालयका अनुसार यही गएको बिहिबारसम्म लेबनानमा मृत्यु हुनेहरूको संख्या 3102 जना पुगेको छ भने घाइतेहरूको संख्या 13,819 पुगेको छ। इजरायली रक्षा बल आईडीएफले आफ्नो हवाई फौजले लेबनानको टायर सहरमा रहेको हिजबुल्लाहको कमान्ड केन्द्रमा आक्रमण गरेको बताएको छ। यस केन्द्रलाई ड्रोन सञ्चालन र इजरायलमाथि आक्रमणका लागि प्रयोग गरिएको आईडीएफले दावी गरेको छ। आईडीएफले हिजबुल्लाहका हतियार भण्डार र प्रक्षेपण स्थलहरूमा पनि आक्रमण गरेको बताएको छ। गएको बिहिबार हिजबुल्लाहले इजरायलमा 125वटा प्रक्षेपण प्रहार गरेको आईडीएफले जनाएको छ। यसैबीच बिहिबार हिजबुल्लाहले जारी गरेको वक्तव्यमा उसले इजरायली निशानाहरूमा 21वटा आक्रमण गरेको बताएको छ, जसमा लेबनानको दक्षिणी गाउँ याउरोनमा इजरायली इन्फ्यान्ट्री युनिटमा क्षति पुर्याइएको दावी छ। हिजबुल्लाहले इजरायलको उत्तरी सहर हैफाको दक्षिणमा रहेको एलियाकिम बेस र स्टेला मारिस नेभल बेसतर्फ रकेट प्रहार गरेको दावी पनि गरेको छ। गत 8 अक्टोबर 2023मा हिजबुल्लाहले गाजामा हमासको समर्थन गर्दै इजरायलतर्फ रकेट प्रहार गरेपछि यी दुईबीच तनाव सुरु भएको थियो, जसको प्रतिक्रिया स्वरूप इजरायलले दक्षिण पूर्वी लेबनानमा आक्रमण र हवाई प्रहारहरू गरेको थियो। यस वर्षको सेप्टेम्बर 23 देखि इजरायली सेनाले लेबनानभरि हिजबुल्लाह विरुद्ध हवाई आक्रमणहरू तीव्र पारेको छ, जसले धेरै नागरिकको मृत्यु हुनुका साथै लाखौं जनताहरू विस्थापित बनेका छन्। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगान र इराकी प्रधानमन्त्री मोहम्मद सिया अल सुदानी बीच गएको शुक्रबार इस्तानबुलमा भेट भएको छ। छलफलको क्रममा एर्दोगानले आतंकवादी संगठनहरूले टर्की र इराक दुवैलाई निम्त्याउने गम्भीर सुरक्षा खतराहरूमा जोड दिनुभयो। उहाँले दुवै राष्ट्रका लागि शान्ति र स्थायित्वको महत्त्वलाई जोड दिँदै यी खतराहरूसँग लड्न एकीकृत रणनीतिका लागि आह्वान गर्नुभयो। एर्दोगानले गाजा र लेबनानमा बढ्दो इजरायली आक्रमणलाई पनि चिन्ता व्यक्त गर्नुभयो। उहाँले हिंसा रोक्न अन्तर्राष्ट्रिय समुदाय विशेष गरी क्षेत्रीय राष्ट्रहरूलाई सामूहिक पहल गर्न आग्रह गर्नुभयो।
टर्कीका राष्ट्रपतिले द्विपक्षीय सम्बन्धलाई बलियो बनाउनु पर्ने आवश्यकतामा जोड दिनुभयो। विशेष गरी विकास सडक परियोजना मार्फत, जसले व्यापार र यातायातलाई सहज बनाउन रेलवे, सडक र बन्दरगाहको व्यापक नेटवर्क स्थापना गरेर दुई देशबीचको सम्पर्क सुधार गर्ने लक्ष्य राखेको छ। दुई नेताहरूले विभिन्न आर्थिक र विकास क्षेत्रमा विद्यमान सम्झौता र साझेदारीलाई कार्यान्वयन गर्ने तरिकाहरूबारे छलफल गरेका थिए। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले गएको आइतबार कायरोमा अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफका प्रबन्ध निर्देशक क्रिस्टालिना जर्जिएभासँग भेट गर्नुभएको छ। दुईजनाले जारी क्षेत्रीय संकटको बीचमा देशको आर्थिक सुधार कार्यक्रमबारे छलफल गर्नुभएको छ। वार्ताका क्रममा सिसीले देशको आर्थिक स्थायित्व अभिवृद्धि गर्न र मुद्रास्फीति घटाउन आर्थिक सुधार कार्यक्रम कार्यान्वयनमा आईएमएफसँग सहकार्य जारी राख्न इजिप्टको आकांक्षा व्यक्त गरेको इजिप्टको राष्ट्रपति कार्यालयले जनाएको छ। सिसीले इजिप्टको प्राथमिकता मुद्रास्फीति विरुद्ध लड्न, लगानी आकर्षित गर्ने र निजी क्षेत्रलाई रोजगारी र वृद्धि दर बढाउन सशक्त बनाउनु रहेको कुरामा जोड दिनुभएको छ। बैठकपछि जर्जिएभासँगको संयुक्त पत्रकार सम्मेलनमा इजिप्टका प्रधानमन्त्री मुस्ताफा मदबोलीले भने कि आईएमएफले 2022मा स्वीकृत भएको 46 महिनाको आईएमएफ ऋण कार्यक्रमको चौथो समीक्षा मंगलबारदेखि सुरु गर्ने र यो वर्ष 8 अर्ब अमेरिकी डलरसम्म विस्तार गर्ने बताउनुभयो। जर्जिएभाले इजिप्टको आर्थिक वृद्धिदर हालको 2.4%बाट 2025 आर्थिक वर्षमा 4.2%मा झर्ने र मुद्रास्फीति दर 16देखि 17%मा झर्ने अपेक्षा गरेको छ। इन्डोनेसियाको पूर्वी नुसा टेङ्गारा प्रान्तमा माउन्ट लेवोतोबी ज्वालामुखी विस्फोट हुँदा 10 जनाको मृत्यु भएको राष्ट्रिय विपद व्यवस्थापन निकाय बीएनपीबीका प्रवक्ता अब्दुल मुहारीले जानकारी दिनुभएको छ। 10 जनाको मृत्यु भएको पुष्टि भएको र 9 जनाको शव निकालिएको बताउनुभयो। एकजना भग्नावशेषमा फसेको मुहारीले बताउनुभयो। ज्वालामुखी विस्फोटले ठूलो संख्यामा विस्थापन गरेको छ, जसमा 7वटा गाउँका 10,000 भन्दा बढी प्रभावित बासिन्दाहरू निकासी केन्द्रहरूमा पुगेका छन्। मुहारीले बासिन्दाहरूलाई क्रेटर वरपरको 7 किलोमिटरको खतरा क्षेत्रमा प्रवेश गर्न निषेध गरिएको उल्लेख गर्नुभयो। आपतकालीन राहत प्रयासलाई सहज बनाउन स्थानीय सरकारले नोभेम्बर 4 देखि डिसेम्बर 31 सम्म आपतकालीन स्थिति घोषणा गरेको मुहारीले बताउनुभयो। माउन्ट लेवोटोबी इन्डोनेसियाको 127 सक्रिय ज्वालामुखी मध्येको एक हो। रुसले 2 हेलियोफिजिक्स स्याटेलाइट र 53वटा साना स्याटेलाइटलाई कक्षमा तैनात गर्न रुसको सुदूरपूर्वको बोस्टोचनी कस्मोड्रोमबाट सायजु 2.1B rocket प्रक्षेपण गरेको छ। रुसको आरआईए नोवोस्ती समाचार एजेन्सीले जनाएको छ, प्राथमिक पेलोड 2 उपग्रहहरू संरचनात्मक परिवर्तनहरू, विद्युत चुम्बकीय अवरोधहरू, वायुमण्डलीय संरचना र माथिल्लो तहहरूमा ओजोन वितरण साथै विकिरण अवस्थाहरू अध्ययन गर्न पृथ्वीको आयोनोस्फियरको निगरानी गर्न सेट गरिएको छ। प्रत्येक 430 किलोग्राम तौल भएका यी दुई उपग्रह 820 किलोमिटरको उचाइमा सञ्चालन हुनेछन्। प्रक्षेपणको 56 मिनेट र 15 सेकेन्डपछि लक्ष्य कक्षामा पुग्ने अपेक्षा गरिएको छ। वैज्ञानिक अवलोकन विस्तार गर्न साना उपग्रहहरूसँग जोडिनेछ। वैज्ञानिक, शैक्षिक र व्यावसायिक प्रयोगका लागि प्रक्षेपण गरिएका 53 साना उपग्रहहरूमध्ये 28वटा रुसी कम्पनी स्पुतनिकका उपग्रह हुन्, जसलाई समुद्री पहिचानका लागि डिजाइन गरिएको हो। ब्याङ्क अफ इङ्ल्यान्डले बिहिबार यस वर्ष दोस्रो पटक ब्याजदर घटाएको छ। ब्याजदर घटाएर 4.75% कायम गरेको हो, जुन अघिल्लो 5%को तुलनामा 0.25 प्रतिशत अङ्कले घटेको छ। यस समायोजनले दरहरू एक वर्षभन्दा बढीमा तिनीहरूको न्यून स्तरमा ल्याउने बताइएको छ। 2023 जुनमा पछिल्लो पटक 5% भन्दा कम देखिएको थियो। बीओई लेबरको बजेटले मुद्रास्फीतिमा मामुली प्रभाव पार्ने अपेक्षा गरेको छ। व्यवसायीहरूले उच्च राष्ट्रिय बीमा लागतहरूलाई मूल्य वृद्धि मार्फत उपभोक्ताहरूलाई हस्तान्तरण गर्न सक्ने सम्भावना छ। दर कटौतीले सम्भावित रूपमा ज्याला वृद्धिको गतिलाई मध्यम बनाउन सक्छ। यद्यपि ब्याङ्कले आफ्नो 2025 जीडीपी पूर्वानुमानमाथि संशोधन गरेको छ। बेरोजगारी दर 4.7%बाट अपेक्षित 4.1%मा उल्लेखनीय गिरावटको प्रक्षेपण गरेको छ।
विश्वमा साताभर घटेका खबरहरूको केही संक्षिप्त जानकारी पश्चात अब भने जानकारी स्पेन र त्यहाँ आएको भीषण बाढीको।
स्पेनका विभिन्न स्थानमा आएको बाढीका कारण हालसम्म 217 जनाको निधन भएको छ। स्पेनको उत्तर पूर्वमा रहेको क्याटोलोनिया क्षेत्र बाढीको चपेटामा परेको छ। छिमेकी भ्यालेन्सियामा उद्धार कार्य जारी छ। स्पेनका यातायात मन्त्री ओस्कार पुएन्टेले स्पेनी मौसम विज्ञान एजेन्सीले क्यास्टोलोन, तारागोना र बार्सिलोना प्रान्तहरूमा भारी वर्षाको लागि रेड अलर्ट जारी गरेपछि यस क्षेत्रमा स्थानीय रेल सेवाहरू रद्द गरिएको पुष्टि गर्नुभयो। अत्यावश्यक बाहेक यात्रा नगर्न सरकारले अनुरोध गरेको छ। गत हप्ताको मङ्गलबार रातिदेखि बुधबार बिहानसम्म 400 लिटर प्रति वर्गमिटरभन्दा बढी पानी परेपछि यी सहरहरूमा ठूलो क्षति पुगेको हो। स्पेनी प्रधानमन्त्री पेड्रो सान्चेजले सरकारले गत हप्ताको भीषण बाढीबाट प्रभावित भ्यालेन्सिया, कास्टिला ला मान्चा र आन्डालुसियाका क्षेत्रलाई प्रकोप क्षेत्रको रूपमा घोषणा गरेको बताउनु भएको छ। पालासियो डे ला मोन्कोआमा रहेको आफ्नो सरकारी निवासमा आयोजित पत्रकार सम्मेलनमा सान्चेजले विनाशकारी बाढीबाट प्रभावित क्षेत्रलाई सरकारले 10.6 अर्ब युरो 11.5 अर्ब अमेरिकी डलर आर्थिक तथा वित्तीय सहायता उपलब्ध गराउने बताउनुभयो। सम्पूर्ण देशवासीलाई बाढीबाट जोगिन सरकारले आग्रह गरेको छ। ग्लोबल वार्मिङले पूर्वी र दक्षिण पूर्वी स्पेनमा हालसालै मचाएको विनाश जस्तै धेरै तीव्र र खतरनाक आँधीको सम्भावना बढाउन सक्ने स्पेनी जलवायु विज्ञले चेतावनी दिएका छन्। भूमध्य सागरबाट बाष्पीकरण हुने पानीको उच्च मात्राले भविष्यका घटनाहरू निम्त्याउन सक्ने र जुन धेरै खतरनाक हुन सक्ने बार्सिलोना विश्वविद्यालयका जलवायु विशेषज्ञ र भौतिक भूगोलका प्राध्यापक जेभियर मार्टिन भिडले बताउनुभयो। भ्यालेन्सिया, कास्टिला ला मान्चा र Isolated depression at high level भनिने आँधीबाट उत्पन्न भइरहेको विनाशकारी बाढीले नै 200 भन्दा बढी मानिसको ज्यान लिइसकेको र सयौं बेपत्ता भएका छन्। यो प्रसङ्गपछि अब भने कार्यक्रममा विश्व विशेषको पालो। यही नोभेम्बर 5 तारिकमा अमेरिकामा 47औं राष्ट्रपति निर्वाचनका लागि मतदान भयो। प्रतिद्वन्द्वीको रूपमा राष्ट्रपति उम्मेदवारको रूपमा रिपब्लिकन पार्टीका तर्फबाट 45औं राष्ट्रपति डोनाल्ड ट्रम्प र हालकी उपराष्ट्रपति र डेमोक्र्याट पार्टीकी उम्मेदवार कमला ह्यारिस आम्ने सामने हुनुहुन्थ्यो। ह्यारिस र ट्रम्प बीचको प्रतिस्पर्धामा ट्रम्प विजयी हुनुभएको छ। ट्रम्पको छवि, उहाँमाथि लागेको आरोप र मुद्दा अन्य विविध पक्षहरूबाट ह्यारिसले यो चुनाव जित्ने विश्लेषण र एक्जिट पोल हुँदा जित ट्रम्पको पक्षमा गयो। आजको विश्व विशेषमा यही जानकारी। अमेरिकाको 47औं राष्ट्रपतिमा रिपब्लिकन उम्मेद्वार पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प पुनः निर्वाचित हुनुभएको छ। सन् 2016मा पहिलोपटक 45औं राष्ट्रपतिको रूपमा निर्वाचित हुनुभएका ट्रम्पको यो पुनरागमन हो। सन् 2016को निर्वाचनमा ट्रम्पले डेमोक्र्याट पार्टीकी उम्मेद्वार हिलारी क्लिन्टनलाई पराजित गर्नुभएको थियो भने सन् 2020को चुनावमा डेमोक्र्याटका उम्मेद्वार जो बाइडेनसँग पराजित हुनुभएको थियो। जितसँगै अमेरिकी नवनियुक्त राष्ट्रपति ट्रम्पलाई चिनिया राष्ट्रपति सी जिनपिङ, युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की, इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु, फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोन, बेलायती प्रधानमन्त्री कायर स्टामर, नेपाली प्रधानमन्त्री केपी शर्मा ओली, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी लगायत मेटाका संस्थापक मार्क जुकरबर्ग, एमेजनका प्रमुख जोसेफ बेजोस जस्ता उच्चपदस्थ व्यक्तिहरूसँगै ठूला ठूला व्यापारी र संस्थाका पदाधिकारीहरूले बधाई दिएका छन्। यो पटकको चुनावमा राष्ट्रपतिको प्रत्याशीको रूपमा ट्रम्पको सामना हालको सरकारकी उपराष्ट्रपति डेमोक्र्याट पार्टीकी उम्मेद्वार कमला ह्यारिस हुनुहुन्थ्यो। अमेरिकी राष्ट्रपतिमा निर्वाचित हुनका लागि आवश्यक 270 इलेक्ट्रोल भोटमा ट्रम्पले 293 भोट पाउनु भएको थियो, जुन खसेको मतको 50.8% हो। उहाँलाई मतदानमा सहभागी भएका 16 करोड योग्य मतदाता मध्ये 7,25,63,215 मतदाताले भोट गरेका थिए। यता उहाँको प्रतिद्वन्द्वी उपराष्ट्रपति कमला ह्यारिसले 47.5% मत पाउनु भएको थियो, जुन इलेक्ट्रोल भोटमा 223 हुन आउँछ। उहाँलाई 6,78,49,895 मतदाताले भोट गरेका थिए। अमेरिकी चुनावमा भोट गरिने क्षेत्रलाई तीन हिसाबले हेर्ने गरिन्छ, जसमा निलो रङलाई डेमोक्र्याटको क्षेत्र ब्लू स्टेट भनिन्छ, जहाँ डेमोक्र्याटलाई भोट गर्ने कट्टर समर्थक र मतदाताको बाहुल्यता हुने गर्छ। यस्तै रातोलाई रिपब्लिकनको क्षेत्र रेड स्टेट भनिन्छ, जहाँ रिपब्लिकन उम्मेद्वारलाई भोट गर्ने र समर्थन गर्ने मतदाताको बाहुल्यता हुन्छ। यस्तै अमेरिकामा केही क्षेत्रलाई स्विङ स्टेटको रूपमा हेरिन्छ। यो ती क्षेत्रहरू हुन् जहाँको भोट कुनै पनि पार्टीका उम्मेद्वारलाई हुन सक्ने सम्भावना रहेको हुन्छ।
यो पटकको चुनावमा पनि ब्लू स्टेट र रेड स्टेटको सुरक्षित मानिएका भोट आफ्नै क्षेत्रको उम्मेद्वारलाई गए पनि स्विङ स्टेटको नतिजाले ट्रम्पलाई जिताउन मद्दत गरेको छ। योभन्दा पहिले बाइडेनले जित हासिल गर्नुभएको चारवटा स्विङ स्टेटमा यो पटक ट्रम्पले नतिजा उल्टाउँदै जित हात पार्नु भएको हो। स्विङ स्टेटको रूपमा रहेको मिनेसोटामा यो पटक कमला ह्यारिसले 51% मतसहित जित हात पार्दा ट्रम्पले 46.8% मत पाउनु भएको थियो। यसबाहेकका बाँकी सबै स्टेटको मत ट्रम्पको पक्षमा रह्यो। एरिजोनामा ट्रम्पले 52.1% मत पाउँदा ह्यारिसले 47%, नाभाडामा ट्रम्पले 51.5% मत पाउँदा ह्यारिसले 46.7%, जर्जियामा ट्रम्पले 50.7% मत पाउँदा ह्यारिसले 48.5% मत पाउनु भएको थियो। यो क्षेत्रमा सन् 2020मा बाइडेन विजय हुनुभएको थियो। यस्तै सन् 2020मा डेमोक्र्याटको जित भएको मिसिगनमा यो पटक 49.8% भोटले ट्रम्प विजयी हुँदा ह्यारिस 48.3% भोटमा समेटिनुभयो। पेन्सिल्भेनियामा ह्यारिसले 48.5% भोट पाउँदा ट्रम्प 50.4% भोट पाएर विजयी हुनुभयो। यहाँ पनि वर्तमान राष्ट्रपति बाइडेनले ट्रम्पलाई सन् 2020मा पराजित गर्नुभएको थियो। यस्तै सन् 2020मा बाइडेनले जित हासिल गर्नुभएको विन्सकोन्सिनमा ट्रम्पले यसपटक 49.6% मत पाई जित हासिल गर्दा 48.8% ह्यारिसले प्राप्त गर्नुभयो। यस्तै नर्थ क्यारोलिनामा ट्रम्प 51%ले विजयी हुँदा ह्यारिस 47.7%मा समेटिनुभयो। अमेरिकी चुनावको नतिजासँगै केही एक्जिट पोलहरू पनि सार्वजनिक भएका छन्, जसमा रङ्ग, धर्म, लिङ्गको आधारमा ट्रम्प र ह्यारिसलाई गरिएको भोटको आंकलन गरिएको छ, जसको नतिजा निकै आश्चर्यपूर्ण रहेको चर्चा भएको छ। लिङ्गका आधारमा बीबीसीले गरेको एक्जिट पोलमा 44% पुरुषले ह्यारिसलाई भोट गर्दा 54%ले ट्रम्पलाई भोट गरेका छन्। यस्तै 54% महिलाले ह्यारिसलाई मत दिँदा 44%ले ट्रम्पलाई मत दिएका छन्। यस्तै वर्ण र रङ्गको आधारमा गरिएको एक्जिट पोलमा 43% सेताले ह्यारिसलाई मत दिँदा 55%ले ट्रम्पलाई, यस्तै 86% कालाले ह्यारिसलाई भोट गर्दा 12%ले ट्रम्पलाई, 53% हिस्प्यानिक र ल्याटिनोले ह्यारिसलाई चुन्दा 45%ले ट्रम्पलाई, 56% एसियनले ह्यारिसलाई मत दिँदा 38%ले ट्रम्पलाई र अन्य समूहमा 43%ले ह्यारिसलाई भोट दिँदा 53%ले ट्रम्पलाई चुनेका छन्। उमेर समूहको आधारमा भएको एक्जिट पोलमा 18 वर्षदेखि 29 वर्ष उमेर समूहले 55% मत ह्यारिसलाई दिँदा 42% मत ट्रम्पलाई दिएको देखाइएको छ भने 30देखि 44 वर्षको उमेर समूहमा 51%ले ह्यारिस र 46%ले ट्रम्पलाई मत दिएको देखिन्छ। यस्तै 45देखि 64 वर्षको उमेर समूहमा 45% मत ह्यारिसलाई जाँदा 53% मत ट्रम्पलाई गएको छ। यस्तै 65 वर्ष र सो माथिको उमेर समूहले 50% मत ह्यारिस र 49% मत ट्रम्पलाई दिएको देखिएको बीबीसीको एक्जिट पोलले उल्लेख गरेको छ। यस्तै शिक्षा क्षेत्रको आधारमा एक्जिट पोल हुँदा कलेज ग्रेजुएटहरूले 57% मत ह्यारिसलाई दिएको देखिएको छ भने 41% मत ट्रम्पको पक्षमा गरेको छ। यस्तै कलेज डिग्री नभएका 44%ले ह्यारिस र 54%ले ट्रम्पको पक्षमा मतदान गरेका छन्। ट्रम्पको यो जितसँगै विश्वभर अबको अमेरिका र यसको रणनीतिको चर्चा र आंकलन हुन थालेको छ। सँगै हाल विश्वमा चलिरहेको दुईवटा द्वन्द्वको भविष्यको बारेमा पनि चर्चा चलिरहेको छ। करिब 2 वर्ष बढी समयदेखि चलिरहेको युक्रेन र रसियाको युद्ध एकैछिनमा मिलाउने अभिव्यक्ति दिनुभएका नवनियुक्त राष्ट्रपति ट्रम्पले यो विवाद मिलाउन सक्नुहोला त भन्ने आंकलनसँगै युद्ध अन्त्य हुने आशा पनि पलाएको छ। अर्कोतिर सार्वजनिक रूपमा नै वर्तमान राष्ट्रपति जो बाइडेनले इजरायललाई रोकेको र युद्धमा राम्ररी आफ्नो प्रतिरक्षा गर्न नदिएको अभिव्यक्ति दिनुभएका ट्रम्प नै राष्ट्रपति बनेपछि अब गाजामा निरन्तर नरसंहारमा उत्रिएको इजरायल र प्यालेस्टिन विरुद्धको लडाईँ झन चर्कने डर पलाएको छ। योभन्दा पहिले पनि ट्रम्प राष्ट्रपति हुँदा इजरायलले गैरकानुनी रूपमा प्यालेस्टिनी जमिन अतिक्रमण गर्नुका साथै प्यालेस्टिन र इजरायलकै संयुक्त भूमिको रूपमा रहेको जेरुसलेमलाई सन् 2018मा आफ्नो राजधानी घोषित गरेको थियो भने अमेरिकाले यसलाई मान्यता दिएको थियो। अब उहाँ नै राष्ट्रपति बनेपछि इजरायल झन खुल्ने र गाजामा उसको हमला झन बर्बर हुने सबैको आंकलन रहेको छ। यस्तै ट्रम्पले जितेपछि नागरिकलाई सम्बोधन गर्दै करमा उच्च कटौती गर्ने, भारी सङ्ख्यामा अमेरिकामा रहेका गैरकानुनी रूपमा बसेका आप्रवासीलाई देश फिर्ता पठाउने, आप्रवासी नागरिकबाट हुने अपराधमा निर्मम कानुन ल्याउने र यदि कुनै आप्रवासीले अमेरिकी नागरिकको हत्या गरेको खण्डमा मृत्युदण्डको सजाय दिने समेत बताउनु भएको छ। उहाँको प्रतिद्वन्द्वी कमला ह्यारिसले निर्वाचनमा पराजित भएको स्वीकार गर्नुभएको छ।
वासिङटन डिसीको हार्वर्ड विश्वविद्यालयमा एक समारोहका क्रममा उहाँले आफूहरूको अभियानमा गर्व गरेको र निर्वाचनको नतिजा स्वीकार गरेको बताउनु भएको छ। उहाँले आफूले निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पसँग कुरा गरेको र उहाँलाई विजयको लागि बधाई दिएको बताउनुभयो। शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण गर्न आफू तयार रहेको पनि उहाँले बताउनुभयो। यस्तै राष्ट्रपति चुनावसँगै भएको अमेरिकी कङ्ग्रेसको सिटमा पनि घटबढ भएको छ। सिनेटको चुनावमा डेमोक्र्याटले योभन्दा पहिले चुनावमा भन्दा 3 सिट गुमाएर 44 सिटमा जित हात पार्दा रिपब्लिकनले 3 सिट बढी जितेर 52वटा सिट जितेको छ। यस्तै अमेरिकी हाउसमा रिपब्लिकनले यसभन्दा पहिलेको चुनाव भन्दा 4 सिट बढी जित्दै 208 सिट जित्दा डेमोक्र्याटले 4 सिट गुमाउँदै 189 सिट जितेको छ। यहाँ बहुमतका लागि भने 218 सिटको आवश्यकता पर्दछ। विश्वका विविध आयामहरू समेटेर तयार पारेको विशेष कार्यक्रम the world this विकमा पुनः स्वागत छ। हामीले कार्यक्रममा अन्तर्राष्ट्रिय खबर, समाचार र गतिविधिहरूको चर्चा गर्दै आएका छौँ। हिजबुल्लाका नयाँ नेता शेख नईम कासिमले आफ्नो पूर्ववर्ती सैयद हसन नसरल्लाले गाजाको मोर्चालाई समर्थन गरेर अपनाएको युद्ध रणनीति जारी राख्ने बताउनु भएको छ। आफ्नो कार्यक्रम राजनैतिक, जिहादी, सामाजिक र सांस्कृतिक सबै क्षेत्रहरूमा सैयद हसन नसरल्लाको कार्यक्रमको निरन्तरता रहेको उहाँले बताउनुभयो। कासिमले हिजबुल्लाको नयाँ महासचिवको रूपमा आफ्नो नियुक्तिपछि आफ्नो पछिल्लो टेलिभिजन भाषणमा सो टिप्पणी गर्नुभएको हो। कासिमले गाजा क्षेत्रमा इजरायलले निम्ताएको खतराको सामना गर्न गाजालाई समर्थन गर्न आवश्यक रहेकोमा जोड दिनुभयो। दक्षिण कोरियाको दक्षिणी रिसोर्ट टापु जेजुमा गएको शुक्रबार माछा मार्ने डुङ्गा डुब्दा 2 जनाको मृत्यु भएको छ भने 12 जना बेपत्ता भएका छन्। स्थानीय समयअनुसार 4:33 27 जना चालक दलका सदस्य सहितको 129 टन वजनको जहाज जेजुको वियाङ टापुमा 24 किलोमिटर टाढा डुबेको हो। 16 दक्षिण कोरियाली र 11 जना विदेशी सहित चालक दलका सदस्यमध्ये 15 जनालाई उद्धार गरिएको थियो, जसमध्ये 2 जनालाई हृदयघातको अवस्थामा भेटिएको र पछि मृत घोषणा गरिएको थियो। उद्धारकर्ताहरूले 10 जना दक्षिण कोरियाली र 2 जना विदेशी सहित बेपत्ता 12 नाविकहरूको खोजी गरिरहेका छन्। उद्धार गरिएका चालक दलका सदस्यहरूले आफ्नो डुङ्गा अर्को डुङ्गामा स्थानान्तरण गर्ने क्रममा माछा मार्ने डुङ्गा अचानक पल्टिएर डुबेको बताएका छन्। भारतको उत्तरी राज्य उत्तराखण्डमा भएको सडक दुर्घटनामा मृत्यु हुनेको सङ्ख्या 36 पुगेको अधिकारीहरूले बताएका छन्। दुर्घटनामा परी घाइते भएका 24 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ भने 4 जनाको अवस्था गम्भीर रहेकाले हेलिकप्टरबाट ऋषिकेशको एम्समा लगिएको छ। उत्तराखण्डको राजधानी देहरादुनबाट 259 किलोमिटर पूर्वमा रहेको अल्मोरा जिल्लाको मर्चुला क्षेत्रमा बस पहाडी सडकबाट चिप्लिएर 200 मिटर गहिरो खाडलमा खसेको थियो। जिल्ला अधिकारीका अनुसार यात्रुवाहक बस गढवालको पौरीबाट कुमाऊको रामनगर जाँदै गर्दा करिब 60 जना सवार थिए। दुर्घटना लगत्तै पुलिस र उत्तराखण्ड राज्य आपदा प्रतिक्रिया बलले दुर्घटना स्थलमा उद्धार कार्य सुरु गरेको थियो। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले दुर्घटनाको म्याजिस्ट्रेट छानबिनको आदेश दिएको र दुर्घटनामा जिम्मेवार अधिकारीहरूलाई निलम्बन गर्न निर्देशन दिएको बताएका छन्। धामीले दुर्घटनामा परी ज्यान गुमाएका परिवारलाई करिब 4755 अमेरिकी डलर र प्रत्येक घाइतेका परिवारलाई 1188 अमेरिकी डलर बराबरको आर्थिक सहयोग गर्ने घोषणा गर्नुभएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुर्घटनामा ज्यान गुमाएका प्रति दुःख व्यक्त गर्दै घाइते सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। मोदीले प्रधानमन्त्री राष्ट्रिय राहत कोषबाट प्रत्येक मृतकका आफन्तलाई करिब 2377 डलर र प्रत्येक घाइतेलाई करिब 594 डलरको आर्थिक राहत दिने घोषणा गर्नुभएको छ। विश्वमा घटेका घटनाक्रमहरू समेटेर तयार गरेको विशेष कार्यक्रम the world this विकमा अब भने पालो भएको छ रोचक सामग्री प्रस्तुत गर्ने, त्यो पनि छिमेकी मित्र राष्ट्र चीनसँग सम्बन्धित। लामो सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक इतिहास बोकेको चीन निकै रोचक छ। यहाँ अनेकन रोचक र चाखलाग्दा प्रसङ्गहरू रहेका छन्। आजको कार्यक्रममा प्रस्तुत छ अन्तर्राष्ट्रिय मिडिया साझेदार चाइना मिडिया ग्रुपबाट प्राप्त यी इम्ब्रोइडरीको जानकारी।
幸福出指尖，绣出新生活。就这个刺绣给我的生活带来挺大的变化。在做刺绣之前，我是在那些工地上，建筑工地上，挑沙灰、搬小砖，还有搬水泥那些，都是打零工。进入工作室以后，我就是开始剪纸花、贴花样。我们每个月工资我觉得也挺高的，还可以带很多绣娘跟我们一起学习，我们都是免费培训的。
绣娘来我们这儿工作以后，他们获得了收入，获得了自我的一个价值感。到现在，我们很多绣娘的这个格局其实有在提升。开始的只是为了这个解决经济的窘迫、物质的保障，到现在我们很多绣娘觉得是需要有一份责任感和使命感，把这个文化给它传承下去。说起彝绣这门手艺都很自豪，因为我们的彝绣走上了北京时装周、上海时装周，最近走上了米兰时装周。大家绣娘看到以后都觉得很惊讶，原来我这么一颗小小的绣花针，打开了一个我们对世界的一个新的认知的途径和窗口。
我们这个刺绣就范围越来越大嘛，去各个时装周呀出差去推销我们这个刺绣的产品。第一次坐飞机，我头天晚上就没激动的没睡着了。我就想我这个梦想已经实现了。
यी खबर र समाचारसँगै आजका लागि कार्यक्रम the world this विकको श्रृङ्खला यति नै। अर्को साता पनि हामी कार्यक्रममा साताभर विश्वमा घटेका घटनाक्रमहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि रे टेलिभिजन एचडी हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।